कारागारमा रहेका रवि लामिछाने भन्छन्, आफूलाई भेट्न जानेहरूसँग म निर्दोष छु, म छुट्छु, उच्च अदालतले नदिए पनि सर्वोच्च अदालतले मलाई न्याय दिन्छ भन्नेमा विश्वास छ। सञ्चारिका समूह नेपालको अध्यक्षमा पन्थी पूजाको हत्यामा संलग्न दोषीलाई कारवाही गर्न माग। अब गगन र रुवावासी मात्र गर्ने होइन, गगन थापाको जिकिर। गनगन र रुवावासी नगर र विकास निर्माणका काममा लाग्नु पर्नेमा जोड। संविधानमा सुनिश्चित अधिकार महिलाले पाएनन्। कक्षा 12 को परीक्षा तोकिएकै समयमा हुने जिकिर। देशभरिको मौसम बदली, शनिबार कहाँ कहाँ हुँदैछ त वर्षा? सञ्चारिका समूहको अध्यक्षमा पन्थी यस्तो बन्यो नयाँ कार्य समिति। तनहुको मानपुर डेढगाउँ सडक कालोपत्रेपछि यात्रा बन्यो सहज। स्थानीय तथा पश्चिमी वायुको प्रभाव कायमै, यी प्रदेशमा भारी वर्षाको सम्भावना। अहिले कुन कुन प्रदेशमा हुँदैछ त वर्षा? मध्यरातिसम्म प्रधानमन्त्री र शिक्षक महासंघको छलफल, के के विषयमा बन्यो त सहमति? झारखण्डको प्रणालीले नेपालमा वर्षा गराएको जिकुर। वैशाख 11 गतेबाटै कक्षा 12 को परीक्षा हुने राष्ट्रिय परीक्षा बोर्डको भनाई, भ्रममा नपर्न आग्रह। पानी पार्ने प्रणाली पश्चिमबाट पूर्वतिर सर्दै। समाधानको बाटोमा शिक्षक आन्दोलन, प्रधानमन्त्री र महासंघबीच सकारात्मक छलफल भएको जिकिर। शिक्षक आन्दोलन, प्रधानमन्त्रीसँग शिक्षक महासंघका पदाधिकारीको भेटमा के के विषयमा भयो त छलफल? गभर्नरका लागि गुणाकर यस कारणले देखिए अयोग्य। यमनको इन्धन बन्दरगाहमा अमेरिकी आक्रमण, 58 जनाको मृत्यु। रवि लामिछाने बारे भारतले पनि चासो राखेको जिकिर। प्रचण्ड कार खेलेर नियामक निकायमा एकपछि अर्को नियुक्ति हत्याउँदै शेरबहादुर देउवा, केपी ओली निरीह। बंगलादेशले पाकिस्तानसँग 36,000 करोड रुपियाँ र माफी किन मागिरहेको छ? राप्रपाको निर्णयले रविन्द्र र धवल शमशेर राणाको पद धरापमा परेकै हो त? के आधारमा लिङदेन उपसमितिले दियो पोखरा एयरपोर्टमा भ्रष्टाचार भएको प्रतिवेदन? मेरै कारणले केपी ओली सरकार छिटै ढल्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। साप्ताहिक ब्रिफिङ, प्रधानमन्त्रीले बल्ल बोलाए शिक्षकहरूलाई। पूर्व राजा ज्ञानेन्द्र शाह पछाडि नहट्ने पक्षमा, चीनसँग भिडिरहेको अमेरिकाले गर्यो युक्रेनसँग समझदारी। रवि लामिछानेको बारेमा आयो यस्तो खबर। छोरीको रहस्यमय मृत्युपछि न्याय खोज्दै ठाकुर परिवार। ब्राउन सुगर सहित दुईजना पक्राउ परे। गेटा आँखा अस्पताल बाजुराको मार्तडी शाखा प्रमुख लागु औषध सहित पक्राउ परे। बागलुङमा घाँस काट्ने क्रममा करेन्ट लागेर एकजनाको ज्यान गयो। झनै गिजुलियो गभर्नर देउवाले चाहेको गुणाकर भट्टको योग्यतामाथि प्रश्न, सर्वोच्चमा पुग्यो रिट। किन रोकिएन त आन्दोलन? शिक्षक महासंघको टोलीलाई के भने त पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाले? किन गर्न चाहँदैनन् कुनै पनि सरकारले शिक्षकहरूको मागलाई पूरा? दाङमा भएको बस दुर्घटनामा दुईजनाको ज्यान गयो। शनिबार यस्तो छ कालीमाटीमा सागसब्जी र फलफुल तरकारीको मूल्य। वैदेशिक रोजगारीलाई व्यवसाय सम्मानित र मर्यादित बनाउनु पर्नेमा गगन कुमार थापाको जोड। एमाले हुलबाट निर्देशित नभई सही नीतिका कारणले जनताको मनमा बसेको छ प्रधानमन्त्री केपी ओली। एमाले हुलबाट निर्देशित हुने पार्टी होइन भन्दै रवि लामिछाने प्रति गरे केपी ओलीले कटाक्ष। रवि लामिछानेलाई सहकारी ठगको संज्ञा दिँदै केपी ओलीले दिए चेतावनी। एमाले हुलबाट निर्देशित हुने पार्टी होइन, हुलमुलबाट अगाडि जाने पार्टी हो।
Audio Jungle.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। कांग्रेस सभापति शेरबहादुर देउवा पनि हार्नेकै लागि दाउ हान्न तयार हुन्छन्। सुदूरपश्चिम प्रतिको अतिरिक्त लगाव उनको प्रमुख कमजोरी हो। जसरी केपी शर्मा ओलीको झापाको घर भन्दा बाहिर निस्कन सक्दैनन्, देउवा पनि प्रहरी यसै गरी गिजुल्न अहिलेसम्म मुलुकको प्रमुख सुरक्षा संगठन राजनीतिको फोहोरी खेलबाट मुक्त हुन सकेको छैन। देउवाको कायम गरेको खराब नजिरपछि वामदेव गौतमदेखि सबैजसो गृहमन्त्री र प्रधानमन्त्रीले पक्ष आए। अहिले देउवा सरकारको कुनै पनि पदमा छैनन्, तर प्रधानमन्त्री ओलीको सत्ता जोगाउनु पर्ने बाध्यतामा टेकेर उनले निकै कमजोर र हार्ने दाउमा खेलिरहेका छन्। हातमा बलिया पत्ता हुँदाहुँदै पनि कमजोर कार्ड खेलिरहेका छन् भन्ने कसैले बुझ्न सकिरहेको छैन। प्रसङ्ग नेपाल राष्ट्र बैंक गभर्नर पदमा आसन्न नियुक्ति हो। यस पदका लागि कुन हदसम्म माथापच्ची चलिरहेको छ भने त रिक्त रहनुभन्दा 30 दिन अगावै गर्नुपर्ने नियुक्ति रिक्त भएको 2 साता बित्न लाग्दा समेत सरकारले निर्णय लिन नसकेकोबाटै पुष्टि हुन्छ। यति मात्र होइन, विभिन्न स्वार्थ समूहको टकराव र हस्तक्षेपबाट त्रसित सिफारिस समितिको सदस्यहरूको भागभाग रहेको छ। यही मेसोमा कांग्रेस सभापति शेरबहादुर देउवाले गभर्नरका लागि नेपाल राष्ट्र बैंकका कर्मचारी निर्देशक गुणाकर भट्टलाई गभर्नरका लागि अगाडि सारेका हुन्। हुन त उनले भट्टराई गभर्नर बनाउनका लागि अगाडि सारेका हुन् कि केही दिनको चर्चाका लागि हो भन्ने चाहिँ अझै प्रश्न र आशंकाको घेरामा रहेको छ। यदि गुणाकरलाई नै गभर्नर बनाउन खोजियो भने त्यो निकै कमजोर खेल हुनेछ। गुणाकर आफैमा न योग्यता भएका व्यक्ति हुन् न त विवाद रहित नै। गभर्नरमा स्वाभाविक दावेदार डेपुटी गभर्नर मानिन्छन्। दुईजना डेपुटी गभर्नरलाई छाड्ने हो भने कार्यकारी निर्देशकहरूमा पनि भट्ट तेस्रो वरीयतामा छन्। अर्थात् रोल नम्बर 5 भएका कर्मचारीलाई कुनै कार्यालयको हाकिम बनाउँदा के होला, यो निकै सामान्य प्रश्न हो। केन्द्रीय बैंकलाई भत्ताभुङ्ग पारेर कुनै निहित उद्देश्य पूरा गर्न छ भने मात्र मुलुकको पहिलो ठूलो दलको यो हदसम्मको दुस्साहस गर्न सक्छ। यसैबीच शुक्रबार अधिवक्ता द्वय प्रतिभा उप्रेती र विशाल थापाले नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक गुणाकर भट्ट गभर्नर बन्न अयोग्य रहेको दावीसहित पूरक निवेदन दिएका छन्। गभर्नरको योग्यताको सम्बन्धमा यसअघि दायर भएको रिटसँगै राखेर हेर्ने उक्त निवेदन दर्ता भएको छ। यसअघि अदालतले उनीहरूको गभर्नर नियुक्तिमा 65 वर्ष हदम्याद हटाउने गरी मापदण्ड संशोधन गरेको भन्दै रिट दायर गरेका थिए। अर्थ मन्त्रालयले अर्थ सम्बन्ध सार्वजनिक निकायमा पदाधिकारी र सदस्य नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2074 संशोधन गर्दै पदाधिकारी तथा सदस्य नियुक्तिमा रहेको उमेर हद हटाएको थियो। त्यस्तै सहकारी ठगी प्रकरणमा उच्च अदालत तुलसीपुर इजलासले बुटोलले थुनामा पठाएका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले उच्च अदालतले अन्याय गरेको भए पनि सर्वोच्च अदालतले आफूलाई न्याय गर्न र आफू छुट्नेमा विश्वस्त रहेको बताउने गरेका छन्। आफूलाई भेट्न जाने आफ्ना शुभचिन्तकहरूसँग आफू निर्दोष रहेको बताउने गरेका उनले किताब नै पढेर दिन कटाइरहेका छन्। रवि पूर्व गृहमन्त्री भएकाले उनलाई ल्याउँदा केही समस्या पर्छ कि भनेर सचेत र सतर्क बनेको कारागार प्रशासनले बताएको छ। रविले सरल व्यवहार देखाइरहेको उनले जानकारी दिए। उहाँ रविजी चिलमा बस्नुहुन्छ, कारागार स्रोतले भन्यो। पुस्तक पढेको पढे गर्नुहुन्छ, केही अप्ठ्यारो छ कि सर भनेर सोद्धा ठिक छ, कारागारमा हो, मलाई केही चाहिँदैन, यसैमा खुसी छु भनेर मुसुक्क हाँस्नुहुन्छ। रविले कारागारभित्र सबैलाई पकाउने सामान्य दाल भात र तरकारी मात्रै खाने। स्रोतका अनुसार रविले अहिलेसम्म केही अपुग भयो भनेर नमागेको जनाइएको छ। भैरवमा आभा रोड स्थित कारागारमा उनले अंग्रेजी र नेपाली भाषाका पुस्तकहरू पढ्ने गरेका छन्। केही दिन अघि लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुन्डीराज भट्टराईले भेटेर रविलाई केही पुस्तक उपहार दिएका थिए। आफूले बुद्ध दर्शन, मार्क्सवाद तथा नेपाली विशिष्टताको समाजवाद सम्बन्धी पुस्तक दिएको भट्टराईले दावी गरेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल शिक्षक महासंघका पदाधिकारीले जारी शिक्षक आन्दोलन र समस्या समाधानको विकल्पको विषयमा छलफल गरेका छन्। विद्यालय शिक्षा विधेयक 2081 छिटो पारित हुनुपर्ने लगायतका माग राखेर महासंघको आह्वानमा चैत्र 20 गतेदेखि शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेका छन्। प्रधानमन्त्री ओलीले आन्दोलनमा उठाएका जायज मागको सम्बन्धमा गृहकार्य गरी वार्ता र संवादबाट समस्याको समाधान गर्न गत चैत्र 25 गते उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई सहितले निर्देशन दिएका थिए। मन्त्री परिषदको गत वैशाख 2 गतेको बैठकमा संघीय संसदमा विचाराधीन रहेको विधेयक शिक्षा विधेयक यथासाख्य पारित गर्ने समेतको प्रयोजनका लागि संघीय संसदको अधिवेशन आह्वान गरी सरकारको तर्फबाट सो विधेयक पारित गर्न आवश्यक समन्वयन र सहजीकरण गर्ने र त्यसैका लागि वैशाख 12 गते शुक्रबार दिउँसो 1 बजे बैठकको आह्वान गर्ने निर्णय भएको थियो। मन्त्री परिषदको सोही बैठकले महासंघले उठाएका मागहरूको यथोचित सम्बोधन गर्ने सम्बन्धमा संवाद निरन्तर रहेको र अझै संवाद गर्न सरकार संवेदनशील र गम्भीर रहेको, विद्यालयमा भर्ना अभियान, एसईको उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षालाई ध्यान दिई आन्दोलन फिर्ता गरी विद्यालय फर्कन शिक्षकलाई आह्वान गरेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी, सहअध्यक्ष नानुमाया पराजुली, महासचिव तुला बहादुर थापा र उपमहासचिव मदन राज जोशी सहभागी रहेका थिए। उता अमेरिकी सेनाले यमनको हुथी विद्रोहीलाई लक्षित गरी शुक्रबार गरेको आक्रमणमा कम्तीमा 58 जनाको मृत्यु भएको छ। हुथी समूह निकट अल मसिहार टिभीले जनाएको छ। आक्रमणमा कम्तीमा 125 जना घाइते भएका छन्। आक्रमणपछि दिएको प्रारम्भिक जानकारी अनुसार आक्रमणबाट हुथी समूहको नियन्त्रणमा रहेको इन्धन बन्दरगाह ध्वस्त भएको र कम्तीमा 20 जनाको मृत्यु भएको जानकारी आएको छ। रासिसा इन्धन बन्दरगाहमा भएको आक्रमणको उद्देश्य इरान समर्थित हुथी विद्रोहीलाई विद्रोहीका लागि आपूर्ति र कोषको स्रोत बन्द गर्नु रहेको अमेरिकी सेनाले जनायो। रेड सी र एडेन्सको खाडीमा रहेको असैन्य पानी जहाज र सैन्य जहाजमाथि आक्रमणलाई अन्त्य गर्न सकियोस् भनी वासिङटनले मार्च 15 देखि हुथी विद्रोही माथि दैनिक हवाई आक्रमण गरिरहेको छ। विद्रोहीले सन् 2023 को अन्त्यतिर गाजामा प्यालेस्टाइनीहरूप्रति एकबद्धता जनाउँदै आक्रमण सुरु गरेका थिए। इजरायली सेनाले अमेरिकी आक्रमणपछि यमनबाट आउँदै गरेको क्षेप्यास्त्रलाई रोकेको शुक्रबार जानकारी प्राप्त भएको छ। उता न्यायिक समाज नेपालले सप्तरी सुरुङ्गा 7 हरिपुर राजकोटकी 18 वर्षीय पूजा कुमारी रामको हत्यामा संलग्न दोषीलाई कारबाही गर्न सरकारसँग माग गरेको छ। समाजमा अध्यक्ष भक्त विश्वकर्माले विज्ञप्ति जारी घरबाट राति बेपत्ता भएकी पूजा कुमारी घरदेखि 1 किलोमिटर टाढा 2 वैशाखमा मृत भेटिएको घटना शंकास्पद रहेको हत्यामा संलग्न दोषीमाथि कारबाही गर्न माग गरेका हुन्। समाजले दलित महिलामाथि हुने यौन हिंसा र त्यसले जन्माएको मृत्युको दुःखद घटनाप्रति विरोध गर्दै उक्त घटनामा संलग्न दोषीलाई अविलम्ब पक्राउ गरी हदैसम्मको कानुनी कारबाही गर्न तथा पीडित परिवारलाई उचित राहत र क्षतिपूर्ति दिन सरकारसँग माग गरेको छ। यसैगरी समाजले सिराहा जिल्ला नवराजपुर गाउँपालिका 3 जगतपुर दोनबारी टोलकी 24 वर्षीय आनन्दी देवी सदायमाथि यौन दुर्व्यवहार तथा बलात्कारको प्रयासपछि आफ्नै माइती घरमा झुन्डिएको अवस्थामा 3 वैशाखमा मृत फेला परेको घटनाको दोषीलाई कारबाही गर्न माग गरेको छ। पीडितले युवा 22 वर्षीय सञ्जीव कुमार यादव र 32 वर्षीय श्यामसुन्दर यादवले जबरजस्ती करणी गर्न प्रयास गरेपछि प्रहरीलाई उजुरी दिएको तर प्रहरीले जाहेर लिन नमानेको देखेपछि उक्त घटनाको गम्भीर अध्ययन गरी दोषीलाई कारबाही गर्न समाजको आग्रह रहेको छ। यस्तै सञ्चारकी समूह नेपाल नवं महाधिवेशनबाट अध्यक्ष कमला पन्थी विजय भएका छन्। नयाँ कार्यसमिति उपाध्यक्षमा बसन्ती बास्तोला, महासचिव सर्वसम्मत राधा खनाल, सचिव उर्वशी बस्न्यात, कोषाध्यक्ष साधना तामाङ विजय भएको जानकारी आएको छ। यस्तै सदस्यहरू कल्पना शर्मा, विष्णु पन्थी, देवी सापकोटा, अजबी पौडेल, कालिका शिवाकोटी, सम्झना वन, तारा चापागाई र दिपा रेग्मी विजय भएका छन्। सञ्चारिकाको नवौं महाधिवेशनको अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले शुक्रबार उद्घाटन गर्नुभएको थियो। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणालाई रिहाई गर्न प्रहरीले परिवारलाई बोलाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले धवलकी पत्नी प्रतिमा राणालाई बोलाएको जिक्र गरिएको छ। राप्रपा नेता ऋषिराज देवकोटाले पत्नी प्रतिमालाई फोन गरेर प्रहरीले बोलाएको पुष्टि गर्दै आफूलाई पनि परिसर जान लागेको बताए। उनको अनुसार प्रतिमालाई प्रहरीले शनिबार बिहान 8:30 बजे आइपुग्न भनेको छ। राणालाई शुक्रबार नै रिहा गर्ने भनिए पनि आवश्यक प्रक्रिया पूरा हुन ढिलाइ भएपछि सो दिन रिहा नगरिएको प्रहरी स्रोतको भनाइ छ। राणा रिहा हुने भएपछि शुक्रबार राप्रपाका नेता कार्यकर्ता परिसरमा भिड लागेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँको सिफारिसमा सहकारी वकिलहरूको कार्यालय काठमाडौँले धवललाई हाजिरी जमानीमा छान्न लागेको छ। क्यान्सरका बिमारी राणाको नियमित फलोअप गर्नका लागि भारत जानुपर्ने भएकाले उनलाई हाजिरी जमानीमा छान्ने तयारी भएको स्रोतले भनाइराखेको छ। स्रोतले उनको बयान पूरा भइसकेको छ भने अब मुद्दा लैजाँदा लैजाँदै गरी अहिलेलाई हाजिरी जमानीमा छान्ने तयारी भएको छ। राजावादी समूहले गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा गरेको प्रदर्शन हिंसात्मक भएसँगै राणा सोही दिन पक्राउ परेका थिए। क्यान्सरका बिमारी उनलाई उपचार गर्नबाट वञ्चित गर्न खोजिएको भन्दै शुक्रबार मात्रै राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले आपत्ति जनाएको थियो। उता वैशाख 6 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतको गरेको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। विशेष अदालतले विभिन्न मितिमा गरेको फैसला विरुद्ध आयोगले सर्वोच्चमा पुनरावेदन गरेको छ। आयोगले सुनसरीका तत्कालीन जिल्ला समेपन प्रमुख गोपाल भण्डारी जाँच भण्डारी विरुद्ध 80,52,000 बराबरको भ्रष्टाचार गरेको अभियोगमा कैद सजाय र जरिमानाको माग दावी गर्दै मुद्दा दायर गरेको थियो। सो मुद्दामा विशेषले 2081 वैशाख 24 गते फैसला गरेको थियो। सो फैसला विरुद्धमा आयोगले सर्वोच्चमा पुनरावेदन गरेको छ। यस्तै कृषि विकास निर्देशनालय गण्डकी प्रदेशको तत्कालीन नियमित कार्यालय प्रमुख नीलकण्ठ पोखरेल समेतका प्रतिवादी विरुद्धमा आयोगले रु 28,37,000 रुपियाँ र 17 बराबरको बिगो दावी गर्दै मुद्दा दायर गरेको थियो। सो मुद्दा विशेषले 2081 जेठ 20 गते फैसला गरेको थियो। आयोगले रु 38,76,270 बराबरको भ्रष्टाचार गरेको अभियोगमा महाबई गाउँपालिका कालीकोट तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत गणेश मानसिंह समेतको प्रतिवादी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। सो मुद्दामा आयोगले 2081 भदौ 1 गते फैसला गरेको थियो। यस्तै आयोगले शैल सखिर गाउँपालिका निर्मित प्रशासकीय अधिकृत सुरेन्द्र बहादुर विष्ट समेतलाई प्रतिवादी बनाई रु 26,02,556 बराबर भ्रष्टाचारको अभियोगमा मुद्दा दायर गरेको थियो। सो मुद्दामा आयोगले 2080 फागुन 22 गते फैसला गरेको थियो। ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको वरिष्ठ फिल्ड सहायक उदय कृष्ण अधिकारी विरुद्ध रु 19,02,237 बराबरको भ्रष्टाचार गरेको अभियोगको मुद्दा दायर गरेको थियो। सो मुद्दामा आयोगले 2081 असोज 6 गते फैसला गरेको थियो। विशेषले गरेको फैसला विरुद्ध आयोगले छुट्टा छुट्टै शुक्रबार सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभएको छ।
उता प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माणाधीन नारायणगढ बुटोल सडक खण्ड विस्तारको कार्यको अवलोकन गरेका छन्। शुक्रबार चितवनको नारायणगढमा सडक उद्घाटनका लागि गएको बेला प्रधानमन्त्री ओलीले सडक निर्माण कार्यको अवलोकन गरेको उनको सचिवालयले जनाएको छ। त्यसक्रममा उनले सडक निर्माणको कार्य द्रुत गतिमा अगाडि बढाउन पनि निर्देशन दिएका छन्। हिजो भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पनि बुटोल सडक खण्ड नारायणगढको विस्तार कार्यको आकस्मिक रूपमा स्थलगत निरीक्षण गरेका थिए। त्यस क्रममा मन्त्री दाहाल 4 घण्टासम्म जाममा फँसेका थिए। निर्माण कार्यमा ढिलाइ हुँदा नारायणगढ बुटोल सडक खण्डमा यात्रा गर्ने यात्रुले लामो समयदेखि सास्ती खेप्दै आइरहेका छन्। पछिल्लो केही दिन यता पूर्वी नवलपरासीको दाउन्नेमा सडक हिलाम्मे हुँदा यात्रुले झन सास्ती खेपिरहेका छन्। त्यो खण्डमा रातको समयमा सवारी साधन सञ्चालनमा रोक लगाएर निर्माण कार्य चलिरहे पनि वर्षातका कारणले बाटोमा अत्यन्तै चिप्लो भएका कारणले समस्या पैदा भएको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूको माग बमोजिम विद्यालय शिक्षा विधेयक संसदबाट सकभर चाँडै पारित गर्ने प्रतिबद्धता जनाएका छन्। शिक्षक महासंघ पदाधिकारीसँग शुक्रबार साँझ बालुवाटारमा भएको छलफलमा उनले विधेयक टुङ्गो लगाउने विषयमा सत्ता गठबन्धन सदनका पदाधिकारी र सरकारवालाहरूसँग संवाद गर्ने पनि आश्वासन दिएका छन्। शिक्षक महासंघ अध्यक्ष लक्ष्मीकिशोर सुवेदीका अनुसार बालुवाटारमा करिब 2 घण्टा छलफल भएको थियो। त्यस क्रममा शिक्षकहरूको मागबारे प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। हामीले माग सुनायौं। यसअघि 24 बुँदे ध्यान आकर्षण पत्रबारे पनि जानकारी गराउने सुवेदीले भने विधेयकको विषयमा प्रधानमन्त्रीले सकारात्मक धारणा व्यक्त गर्नुभयो। विधेयकमा संसदले काम गरिरहेको जानकारी दिँदै विगतमा भएका सहमति अनुसार नै विधेयक अगाडि बढ्ने बताउनुभयो। बालुवाटारको छलफलमा शिक्षकहरूसँग आन्दोलन र समस्या समाधानको विकल्पमा केन्द्रित रहेको प्रधानमन्त्री सचिवालयले जनाएको छ। आन्दोलनलाई निकास दिन शिक्षक नेतृत्व सकारात्मक रहेको पाइएको सचिवालयले एक अधिकारीले बताए। उनको अनुसार प्रधानमन्त्री ओलीले संसदमा विचाराधीन विद्यालय शिक्षा विधेयक पारित गर्न संसदहरूको भूमिका हुने भन्दै त्यसतर्फ पनि विचार गर्न शिक्षक प्रतिनिधिलाई आग्रह गर्नुभयो। प्रधानमन्त्रीले विधेयक चाँडै निष्कर्षमा पुर्याउने वचन दिए पनि सुनिश्चितता र विश्वसनीय आधार नभएको आन्दोलनलाई निरन्तरता दिन शिक्षक महासंघले जनाएको छ। प्रधानमन्त्रीसँगको छलफलमा महासंघका तर्फबाट अध्यक्ष सुवेदी, सहअध्यक्ष नानुमाया पराजुली, महासचिव तुलबहादुर थापा र उपमहासचिव मदननाथ जोशी सहभागी रहनु भएको थियो। महासंघले 17 दिनदेखि काठमाडौँको माइतीघर बानेश्वर क्षेत्रमा प्रदर्शन गर्दै आएको छ। 25 चैत्रदेखि शैक्षिक हडताल पनि घोषणा गरिएको छ। विद्यालय छाडेर शिक्षक आन्दोलनमा उत्रदा 2 वैशाखमा सुरु भएको विद्यालय भर्ना अभियान, पाठ्यक्रम वितरण लगायतका शैक्षिक गतिविधि प्रभावित भएका छन्। आन्दोलनले 11 वैशाखमा सुरु हुने कक्षा 12 को परीक्षा अनिश्चित बनेको छ। राष्ट्रिय परीक्षा बोर्डले भने तोकिएकै समय तालिका अनुसार परीक्षा सञ्चालन हुने जनाउँदै आएको छ। एसईको उत्तरपूर्वी परीक्षण गर्न अनिश्चित बन्दै आएको छ। शिक्षा मन्त्री विद्या भट्टराईले भेटेर 24 बुँदे ध्यानाकर्षण पत्र बुझाएको शिक्षक महासंघले औपचारिक वार्तामा बस्न अस्वीकार गर्दै आएको छ। प्रधानमन्त्री ओलीले आन्दोलनमा उठाइएका जायज मागको सम्बन्धमा गृह कार्य गरी वार्ता र संवादबाट समस्या समाधान गर्न गत 25 चैत्रमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, शिक्षा मन्त्री भट्टराईसहित निर्देशन दिएका थिए। पछिल्लो समय सरकारी पक्ष र आन्दोलनरत शिक्षकहरूबीच अनौपचारिक छलफल मात्र भइराखेको जिक्र गरिएको छ। यसपटक सहमति सम्झौता र वार्ता भन्दा पनि पूर्व सहमति अनुसार विद्यालय शिक्षा ऐन हुनुपर्ने एक सूत्रीय माग रहेको महासंघकी सहअध्यक्ष तथा शिक्षक आन्दोलन परिचालन समितिकी संयोजक नानुमाया पराजुलीले बताएका छन्। 2075, 2078 र 2080मा सरकारसँग भएको सहमति अनुसार ऐन जारी भएपछि मात्र विद्यालय फर्किने महासंघले पदाधिकारीको भनाइ छ। 2075मा सहमति हुँदा ओली नै प्रधानमन्त्री र गिरिजामणि पोखरेल शिक्षा मन्त्री थिए। 2078मा शेरबहादुर देउवा प्रधानमन्त्री र देवेन्द्र पौडेल शिक्षा मन्त्री थिए। 2080मा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री, अशोक राई शिक्षा मन्त्री थिए। मन्त्री परिषद बैठकले 2 वैशाखमा संसदको शिक्षा समिति स्वास्थ्य विचारा विद्यालय शिक्षा विधेयक यथासाख्य पारित गर्ने समेत प्रयोजनका लागि संघीय संसदको अधिवेशन आह्वान सिफारिस गर्ने निर्णय गरेको थियो। त्यही सिफारिस अनुसार राष्ट्रपतिबाट 12 वैशाखका लागि संघीय संसदको बैठक आह्वान भइसकेको छ।